नेपाली कांग्रेसका संस्थापक नेता तथा जननायक प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी आज 43औं स्मृति दिवस कैलालीको लम्कीचुहा लगायत देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। उहाँको स्मरणमा नेपाली काँग्रेस लम्कीचुहा नगर समितिको आयोजनामा आज विपी स्मृति भवन थपालीपुर परिसरमा फूलका बोट बिरुवा रोपेर स्मरण गर्दै मनाइएको छ। कार्यक्रममा विपी स्मृति भवनमा रहेको कोइरालाको शालिगमा माल्यार्पण समेत गरिएको थियो। नेपाली काँग्रेस लम्कीचुहा नगर सभापति इन्द्रबहादुर कुँवरको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा नेपाली कांग्रेसका नेता मोहनसिंह राठौर रहनु भएको थियो। कार्यक्रममा यस क्षेत्रका पार्टीका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, जिल्ला सदस्य, क्षेत्रीय पदाधिकारी तथा सदस्य, प्रदेशसभा सभापति तथा पदाधिकारी, नगर एवं वडा स्तरका नेता कार्यकर्ताका साथै नेपाल विद्यार्थी सङ्घ लगायतका नेता कार्यकर्ता तथा शुभेच्छुक तथा भातृ सङ्गठनका पदाधिकारी र सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रममा विपी स्मृति भवन परिसरमा विभिन्न प्रजातिका फूलका बिरुवाहरू रोपिएका छन्।
त्यसो हुनाले आजको सन्दर्भमा के मात्र अनुरोध गर्न चाहन्छु भने यस्ता महान विभूतिहरू जसले देशलाई परिवर्तनको लागि आफ्नो आजीवन त्याग तपस्या बलिदान गर्नुभयो, यस्ता विभूतिहरूको स्मृतिमा हामीले ऐतिहासिक कार्यक्रमहरूमा उहाँहरूलाई स्मरण गर्ने, उहाँका योगदान।
नेपाली कांग्रेसको पार्टी कार्यालयको प्राङ्गणभित्रमा विशेष गरी सिजनल फुलका बिरुवाहरू रोपेर आज हामी सम्पन्न गर्न गइरहेका छौँ र यो कार्यक्रममा उपस्थित भई यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय नेपाल।